हेलो नमस्ते guys, welcome back to my another vlog. I hope fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि जस्ट आज चाहिँ यहाँनिर काम हुँदैछ होइन, सचाइको ठाउँमा के भन्नु, सचाइ भवन बन्दैछ। अनि यहाँनिर कन्टिन्यू काम चलिरहेछ आज चाहिँ, देख्न सक्नुहुन्छ होइन। आज सायद फिनिसिङ हुन्छ होला जस्तो मेबी हुनसक्छ है, ढलानको लागि होला सायद। त्यो चाहिँ के ढलानको लागि हो अङ्कल? सुन्नु भएन जस्तो छ होइन। यहाँ के को लागि I don't know, जे को लागि भने हजुरहरू देखिहाल्नुहुन्छ। ल भेटौँ हामी अगाडितिर टाइमलाई भिडियोतिर बनाऊँ, भिडियो बनाएर ल। एभ्रिवान यहाँनिर चाहिँ जस्ट पिसिसी गर्न लाग्नु भएको रहेछ माथिबाट फाइनल्ली। सो एभ्रिवान यो चाहिँ नेक्स्ट पोइन्ट होइन, नेक्स्ट के भनौँ मोटा। यहाँनिर चाहिँ म उठाउनु जानुपर्ने हुन्छ यहाँ पर होइन। यहाँ एक लेयर लगाइसकेको, त्यहाँ दुई लेयर अनि तिन लेयरमै मसला खतम, मोटर खतम भएर अनि फेरि बनाएर पनि फेरि अनि ल्याउनु भएको। म चाहिँ नाग्नेवाला छु। ले हे अझ भिडियो सिडियो बनाऊँ है त। सो एभ्रिवान अब चाहिँ हाम्रो खाजा खाने टाइम भएको छ। कपडा सपडाको हालत त्यस्तो भयो है, पुरै भिजेर लुप्रेको भएको क्या। पानी यस्तो बोकेर अनि सिधै मसलामा हाल्ने बेला है, मसला बनाउने बेला होइन। पानी अलरेडी थोरै छ क्या, त्यही पनि हात धोइन्छ है। ल त खाजा खाने टाइममा भेटौँ हामी अगाडि गएर। हुन्छ हजुरबा एन्ड हजुरआमा एन्ड अङ्कल आन्टीहरू देख्नुहुन्छ खाजा खाँदै हुनुहुन्छ है। हामी पनि खानुपर्ने हुन्छ, चढो लगाएर लेसको गाइज। हुन्छ हुन्छ, कम लागेको छ। खाजा आइसकेको छ एन्ड चाउमिन एन्ड ड्यु। सो एभ्रिवान खाजा साजा चाहिँ खाइसक्यो होइन। मैले चाहिँ अरू अङ्कल आन्टीहरू खाँदै हुनुहुन्छ है।
त्यो चाहिँ कसले सुन्छ?
युट्युबमा मान्छेहरू हुन्छ।
ए मान्छेहरू
हजुर आउँछ, अब अलिक टाइम पुगेको छैन त्यसको क्याटेगोरी। एउटा टार्गेट हुन्छ क्या, कमाउने पनि एउटा समय हुन्छ नि त, यति महिना पुगेपछि पैसा आउँछ, त्यस्तै हो क्या यसको पनि। त्यसैले गाइज मेहनत गर्दैछौँ होइन, हजुरहरू सपोर्ट गर्दै गर्नु होला, माया देखाउँदै गर्नु होला। एक दिन ढेवा त आफै आइहाल्छ नि, मेहनत त हो नि सबैभन्दा ठुलो कुरो। मेहनत भनेको निरन्तर हुनेछ, आफै आइहाल्छ है, हतार छैन, ढिलो आउँछ तर कडा आउँछ। अनि जस्ट भइसक्यो है। अनि के भन्नु, अरू त के भन्नु छैन, हामी फेरि कन्टिन्यू काम गर्नेछौँ। अनि त्यसपछि मेरो त्यो अस्तिको भनेको त्यो कामै सल्भ भएकै छैन क्या, अहिलेसम्म पनि ल्याइदिएर छ फोनै, त्यो ल्याइदिएपछि बन्द के अरे लिन्छु म चाहिँ, तर अलिकति हतार पनि छैन सायद लिनको लागि त्यो फोन लिनु चाहिँ लिन्छु। क्यास स्यास पनि छ, अलरेडी नै छ, पैसा पनि छैन चाहिँ, तर मात्र त्यही सामान ल्याइदिएको छैन है त। अगाडि भेट्नेछौँ हामी। अनि बाजे हुनुहुन्छ, यता अर्को हजुरबा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, सबै ल कसरी हो मित भाउ चाहिँ कहाँ मित हजुरबा नि अलरेडी हजुरबा मिततिर पुऱ्याउनुहुन्छ अनि आफ्नो हजुरबा भन्छ त।
मेरो त भन काम बेलमा पर्छ। मित बाबु, मित बाबु होइन त?
ल त एकछिनमा भेटौँ हामी, टाइमलाई भिडियोतिर भेटौँ। चार्ज पनि अलिक कम कमै छ। अनि फर्स्ट अफ अल त हाम्रो काम पनि अलिअलि सक्सेस हुन लागिसकेको छ होइन।
उहाँ देखाइदिनु पारेको।
म देखाउँछु म हजुरहरूलाई। यो चाहिँ यो लेन्थ र ब्रेन्थ अनि माथिको लेन्थ होइन सकिसक्यो है। अब बाँकी भनेको यहाँ छ हल्का, धेरै होइन, त्यही एक बोरा सिमेन्टले पुग्छ होला एपिसिसी गर्न चाहिँ। यो उकालो छ क्या, यो उकालो मात्र छ क्या, बाँकी चाहिँ यसमा नि हाफ कम्प्लिट भइसकेको छ। यहाँनिर है आधी कम्प्लिट यति चाहिँ भएको छ। अब यहाँबाट यता गर्न बाँकी छ। अनि यसको रेसियो चाहिँ कति 18 हो क्या, 18 इन्च रहेछ क्या यहाँनिर चाहिँ होइन त। पुग्छ पुग्दैन, अलिक कम पनि होला सायद मलाई लाग्छ है। 17 पुग्यो है, देख्नु सक्नुहुन्छ 17 इन्च, 1 फिट, 1 फिट होइन, 1 2 1 2 3 4 5, 1 फिट 5 इन्च यानि कि 17 इन्च, 17 इन्चमा माइनस 2 गरेपछि 1 फिट 5 इन्च हो क्या, किनकि 12 को नि त 1 फिट 12 इन्च बराबर। यहाँ एकुरेट त केही चिज पनि हुँदैन क्या लाइफमा होइन, एउटा न एउटा इरर त आइहाल्छ क्या। यहाँ चाहिँ कति कसरी नापेको यार, 17 छ यहाँ, 18 नै पुगेको छैन, यहाँ पुगेको छ छैन यो, किनकि यो पटा छ नि अलिकति बाङ्गो राखेको छ क्या। फेल गरिदियो भने यार, फेल त हुँदैन, 100% हुँदैन। अहिले जुनसुकै काममा पनि होइन, जे चिज पनि कहिले पनि फुल्ली सक्सेस।
त्यहाँ हेमबहादुर हजुरबा हुनुहुन्छ,
हजुर हेमबहादुर सर हुनुहुन्छ, ल के भन्नु न त तपाईँको आफ्नो एक्सप्लेन।
इन्जिनियर बराबरको मान्छे मैले भनिसकेँ त, मैले काम गरेको थिएँ म हेमबहादुर विकास कमाइ साथ मुर्कुजी खाइन्छ
हजुर हजुर, घर चाहिँ ठ्याक्कै कहाँनिर?
परेदा।
पुवारे धाप।
हजुर
आउनु होला, हजुरबासँग केही नलेजहरू लिन सक्नुहुन्छ। उहाँ के पनि काम गर्नुहुन्छ अरे?
म
पुरेत होइन, पुरेत कि के भन्छ?
पुरे
ए ल पुरेत पूजाहरू गर्नु छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर भन्नु न त लु।
97 62 35 41 37।
97 62 अनि 35 41 37। हजुरहरू कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ नि। हाम्रो हजुर भन्नुहुन्छ एकदम ह्यान्डसम हुनुहुन्छ होइन। के हो नाम चाहिँ हजुर? हजुर आफ्नै हजुर हो। नाम भन्नु न त तपाईँको। ल हो ल ह्यान्ड चाहिँ गरौँ न त ल, यस्तो वाला चियडोला ल काम सक्नुपर्छ है आज यहाँ।
मिनबहादुर परियार। ल ल ल।
हुन्छ लगायत सबैजना आफ्नो श्रमदान यहाँनिर हेल्प गर्न आउनुभएको छ। यहाँनिर चाहिँ सबैजना आफ्नो ठाउँदेखि आफ्नो तरिकाले होइन सहयोग गर्न आउनुभएको छ। कसैले ढुङ्गाहरू फुटाउने काम गर्नुभएको छ भने, कसैले यो लगाउने, कसैले यहाँ समात्ने, कसैले मसला बनाउने, कसैले मसला ओसार्ने, कसैले ढुङ्गा लिएर आउने, कसैले पानी ओसार्ने, यो सबै काम चाहिँ मैले पनि गरिसकेको छु है। एक एकवटा एक एकवटा एक एकवटा सबै कम्प्लिटली गरिसकेको छु। अनि यहाँ नि यस्तो भएर भत्केछ यो यता यता होइन। यसलाई
ल खाजा खानुभयो हजुरले?
हालिसक्नु भयो है?
चाउमिन कति कति खाने हजुर?
खाइसक्यो त सर, हजुर खाइसक्यो।
कति खायो? कति अगाउँ खानुभयो त हजुरले?
खायो नि, खायो नि, थपी थपी चिसो पनि खायौँ,
थोरै खायो हजुरले?
चिसो पनि खायौँ,
हाम्रो निर्मल म्याडमले कति खानुभयो हजुर?
खायौँ। आज ढलानपट्टि मिठो गरी खायौँ,
आज ढलानमा हो, त्यो भएर अलि मिठै गरेर खानु पर्थ्यो। कस्तो भयो?
मिठो गरेर खायौँ।
खै फेरि बन्द भयो क्यार होइन सर? फेरि बन्द भइहाल्छ क्यार होइन
देखाउनु त बिचमा देखाउनु एकचोटि।
बिचमा।
मलाई त त्यही भनेर बोलाएको त।
ल हजुर, सबैजना को कोले खाए खाएन भन्नुहोस् है हजुर। खाजा खाइ खाएन सबैले भन्नु त हजुर। खाएन भने यता आउनुहोस्, अलिअलि राखिदिएको छ, आउनु हजुर। चिसो पनि छ, चिसो चिसो तातो तातो पनि खानुहुन्छ हजुर? तातो तातो। ए यो हाम्रो सधैँको लागि भवन, सच्चै भवन हामीले निर्माण गरेको सबैको लागि, यो एउटाको लागि होइन, हामी सबैको लागि क्या हजुर, हामी सबैको लागि, सबैको लागि, सधैँको लागि हाम्रो।
हजुर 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 हजुर
यहाँदेखि उता चाहिँ हाम्रो स्टेज हुन्छ कि हजुर, यहाँ 1 मिटर हाइट उठाउनु पर्ने हुन्छ है।
हजुर।
त्यहाँदेखि हाम्रो वरिपरि यहाँदेखि उता स्टेज हुन्छ, यता चाहिँ जनहरू बस्ने। अझै पुग्दैन हजुर, अलिक ठुलो बनाउनुपर्छ पछि आउने सालमा क्या, अलिक ठुलो बनाउने, हामी उता पर छेउसम्म लाने है, लामो 35 मिटर जति उता हाइट बनाएर लामो बनाउने,
उता को बस्ने उता? ए हजुर। यहाँदेखि उता को बस्ने?
यता जनहरू बस्ने यता।
ए म त जनावर। अझ यता म्यामबाट केही भन्नुहुन्छ ल?
के भन्नु त म त, नमस्कार सबैजनालाई।
हजुर हजुर
अब मेरो नाम चाहिँ निर्मला तामाङ हो। खास गरी यस समय चाहिँ म हाल बसाइ चाहिँ खास मेरो घर चाहिँ गढी गाउँपालिका वडा नम्बर 8 चुरुम्फामा हो खास गरी मूल घर चाहिँ भने यो यस समय चाहिँ बसाइ 7-8 वर्ष भइसक्यो मुर्कुचीमा बसाइ छ भने यस समय चाहिँ हाम्रो यो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको द्वारा सञ्चालक यो शाखा रौतामाई 7 मुर्कुचीमा चाहिँ यो भवन निर्माण कार्यक्रम हुँदैछ।
हजुर अहिले
भवन निर्माण भन्दा नि यस समय चाहिँ यो डिबिसी यो सानो यो ईश्वरको योजना अनुसार यो काम पनि सफल हुँदैछ, परमेश्वरको योजना है। सबैजना
डिबिसी कि पिसिसी?
के भन्छ हौ, पिसिजी हो, पिसिजी ढलान हुँदैछ आज।
पिसिसी होला हजुर, प्लेन सिमेन्ट कङ्क्रिट। हजुर,
आजसम्म नै होला यो काम, लगभग आजदेखि काम यसपालिको लागि यो काम अब समाप्त नै हुनेवाला छ आज चाहिँ।
यसपालिको लागि भनौँ,
यति बनेर चाहिँ अगाडि बन्नलाई चाहिँ केही समय लाग्छ, अलिकति बजेट जम्मा हुनु पऱ्यो, त्यही भन्नुभएछ।
आउने समय
अब आउने समयमा चाहिँ फ्युचर डेजहरूमा बन्नेवाला छ।
अब आउने समय
हजुर हुन्छ ल।
यो पनि बन्नै पर्छ होइन।
हजुर, अनि काम कस्तो कन्टिन्यू चलिरहेको छ? ल त गाइस, हामी टाइमलाई भिडियोमा अगाडि भेटौँ। के कस्तो त्यो के भनौँ कुराहरू राखिसक्नु भयो म्यामहरूले, बाँकी म्यामहरूले चाहिँ पछि भन्नुहुन्छ होला। कि कसैलाई मनमा लागेको छ भने भन्नु न त, केही इच्छा हुनेहरू कसैलाई इच्छा छ भने भन्नु त, कसैलाई इच्छा छ बोल्न? अलिकति लाजलाई चाहिँ हटाइदिनु पऱ्यो क्या होइन, सच्चाइमा आएपछि चाहिँ। ल त गाइस, अगाडि भेटौँ हामी टाइमलाई भिडियोमा। ल यस्तो गाइस, हजुर बोल्नु त ल, लाज लाग्छ, लाज हटाइदिनु आज। ल ल, उहाँ मिस्त्री हजुर के आफ्नो इन्ट्रोडक्सन दिनु।
अब ठिकै छ होइन। अब पहिलादेखि नै अब यतातिर पनि गरियो, अब यतातिर अब पहिला अब अलिकति बाँकी छ, यतातिर अब पोल गारेर पिसिसी गरियो।
हेड मिस्त्री उहाँ चाहिँ। हजुर
अब यो भनेको अब अर्को योजनामा हो होइन।
फेरि पैसा आएदेखि त फेरि बढाउनु हुन्थ्यो नि है, अहिले झन्
हजुर हजुर, कन्टिन्यू काम गरेको राम्रो हो नि। अब यो कति महिनासम्म बस्छ यत्तिकै है?
अनि यो त एक सालले बस्छ नि अब।
अब एक वर्ष यत्तिकै बस्छ। अनि त्यसपछि यस्तै क्या गभर्मेन्टको अलिकति सरकारबाट केही बजेट आयो भने यस्तै हो क्या, नत्र होइन स्थानीय आफूसँग क्यास भयो भने अलरेडी यो सबै कम्प्लिट हुन्थ्यो। अब यत्तिकैमा बस्नेवाला छ एक वर्षसम्म है। तर अलिकति पानीहरू पऱ्यो भने नि अलिकति डह्रो त डह्रै हुन्छ, अलिकति मक्किने धेरै चान्स हुन्छ होइन, धेरै घाम पानी भयो भने पनि के कसो
हो क्या अरे?
टाइम धेरै अब एक्सपेन्ड भइहाल्छ नि त, यहाँनिर टाइमै गइदिइहाल्छ। अनि के यहाँको इस्टिमेट गर्ने मान्छे चाहिँ हजुर होइन, यहाँको सब लेभलहरू अब इन्जिनियरले दिएको त्यो इस्टिमेटको अनुसार उहाँ हजुरबाले चाहिँ नापेर होइन यसलाई चाहिँ अब लेभलमा ल्याउनु भएको छ।
हो नि।
यसमा चाहिँ उहाँको ठुलो भूमिका रहेछ, उहाँ जस्ता welcome छ गाइजहरूलाई एभ्रिवानलाई। ल तपाईँ के बोल्नुहुन्छ?
ए अहिले फेरि फेरि आइदिया भए त फेरि गर्नुहुन्थ्यो नि, असरसम्म गर्नुहुन्थ्यो नि।
त्यही हो, तपाईँको के भनौँ मनमा लागेको जिज्ञासा भन्नुभयो। ल त गाइज, हामी चाहिँ अब भेटौँ अगाडितिर। Let's go. चढ पाराले खोलातिर आइसकेको छु। अनि चारो पनि खोइसक्यो, स्पेसली देख्न सक्नुहुन्छ। म खोला आएर नुहाउने खालको मान्छे चाहिँ होइन, जहिले पनि धारामा घरमै नुहाउँथेँ। अनि चारो चाहिँ खोइसक्यो। अनि चारो खोज्न आएको मेन भनेको मेन चारो खोजेर अनि नुहाएर जम्न त के भएर आज खोलामा नुहाइदिउँ भनेर दुवा छ खोलामा मक्ख भएर आएको। खोलाको दुवाहरू नै आइ दुवा सुवा लात भत्काइदिइसक्यो बाढीले यार। अनि हाम्रो सानो भाइ छ, ल भाइ बिदा हौँ त, ल जाने भने होइन, ल जाऊ बिस्तारै जाऊ है। अनि चढ लाएर मेरो साइकल चाहिँ यहाँ छ, मेरो क्विन भनौँ न अब त के भन्नु होइन, अहिले त भन्ने बाटो छैन। मेरो क्विन चाहिँ यहाँ छ, जस्तो देख्न हुन्छ है। चढ लाएर यस्तो दामी लुक्स देखिरहेको छ है, यस्तो हेर्दाखेरि त है है मक्खन जस्तो देख्छ त। ल त एभ्रिवान, अनि म चाहिँ खोलामा आएको छु। अनि आज पनि फेरि 3वटा स्टेसन पुग्छु होला सायद होइन, म मेबी भ्याएँ भने होइन। ल त 6 नै बजोस् 7 बजोस्, भ्लगको एन्ड चाहिँ त्यो 3वटा पोइन्ट पुगेर हुनेवाला छ। Let's go guys, नुहाउँ धुवाउँ अनि जमै त। एभ्रिवान, चाहिँ म जस्ट फर्स्ट स्टेसनमा आइसकेको छु। अनि चढ लगाएर चढसँगले राति भइसकेको छ, नजरा चाहिँ यानि कि 6 6:30 भइसक्यो, 7 बज्न लाग्नु आँटिसक्यो होइन, 7 बज्न लागिसक्यो। अनि त्यसको म चाहिँ फर्स्ट स्टेसनमा आएर भ्लग गरिरहेको छु। अब नेक्स्ट स्टेसनमा जाउँ, सेकेन्ड एन्ड थर्डमा राजस र त्यो टेम्पल जानेवाला छ। के कस्तो हुन्छ, अँध्यारो भइसकेको छ। ल त अगाडि भेटौँ गाइस एकचोटि, see you again. Second station आइसक्यो, यानि कि म चाहिँ देख्न हुन्छ है के भनौँ यो तारपुलमा आएको छु जस्ट। अनि नजर यस्तो देख्न सक्नुहुन्छ। अनि हाम्रो प्र्याक्टिकल स्टार्टिङ भनेको चाहिँ मन्डेबाट हुने रहेछ, जस्ट राजस क्याम्पसमा हुने रहेछ क्या। के भनौँ होइन क्या, भनौँ न के भन्दाखेरि रुटिन चाहिँ आइसकेछ, मन्डेबाट हुन्छ, राजस क्याम्पमा हुनेछ। अनि के भन्नु प्र्याक्टिकल चाहिँ हुनेवाला छ, डे 1 डे 2 डे 3 हुनेवाला छ। एक हप्तासम्म हुन्छ हाम्रो सर्वे क्याम्प चाहिँ होइन। अनि यहाँनिर यस्तो पुल छ होइन, पुलमा चाहिँ यहाँ तार आइरहेछ, यहाँ बाँस आइरहेछ क्या। इनकेसली यो बाँस होइन, यहाँबाट एकैचोटि त्यो त्यहाँनिर तारमा कनेक्ट भयो भने सर्ट हुन्छ क्या। डाइरेक्ट मान्छेहरू पुलमा हिँड्दाखेरि यहाँ साइडमा टच गऱ्यो भने पनि करेन्ट लाग्ने चान्सेस हुन्छ कि, त्यसैले काटिदिनु पर्ने हुन्छ। काट्नुपर्ने हुन्छ भन्दा पनि काट्नु होला कृपया हजुरहरूले।
के भनौँ, बाँस त्यसरी रोप्नु भएन क्या। यहीँ छ, तार नभएको त के फरक पर्दैन थियो क्या, झन् राम्रो हुन्थ्यो यहाँनिर है। तर तार त्यहीँ छ, फेरि तारमा टच गरिदियो भने यहाँबाट गएर अब उहाँको करेन्ट यहाँबाट सप्लाई भएर यहाँ मान्छेहरूले छुयो भने करेन्ट लाग्छ क्या। यदि हामीले चप्पल लाएर हिँडेछौँ भने हामीलाई करेन्ट लाग्दैन, यदि हाम्रो खुट्टा चिसो छ या चप्पल पनि चिसो छ भने चाहिँ लास्ट करेन्ट लाग्छ क्या, मान्छेहरू फ्याट हुन्छ। किनकि यो सायद यो 11,000 भोल्टको लाइन हो कि या 240 भोल्टको लाइन चाहिँ छ क्या त्यहाँनिर, कतिको छ I don't know, जति छ त्यति छ। ल त यसको गाइस हामी थर्ड स्टेसनमा त यहाँनिर भ्लग गर्नु एडिट इन्ड गर्नुपर्ने हुन्छ त्यहाँ गएर। Let's go. So everyone, अहिले चाहिँ म जस्ट राजेशको टेम्पलमा छु, यहाँनिर फेरि पनि दर्शन गर्न लागिरहेको छु। अनि अहिले चाहिँ बेस्ट खोलेर बसिरहेको छु है। ओम नमः शिवाय, ओम नमः शिवाय। मैले चाहिँ ढोकामा ढोकिरहेको छु किनकि ढोका लक छ क्या, हेर्नु नै। ए हो, किन लक भएन भने यहाँभित्रको सामानहरू जे पनि हुनसक्छ होइन, यो सोसियल मिडिया जे पनि हो यार, मन्दिर सन्दिरमा पनि चोरहरूले के भनौँ हात लाउनलाई सक्छ क्या। त्यही भएर अलिकति सुरक्षा गरेको राम्रो। मन्दिर बाहिरबाट ढोके पनि मनबाट हो क्या मेन भनेको, मन्दिरभित्रै गएर ढोक्नुपर्ने भन्ने पनि छैन। मन्दिरभित्र गयो लास्टमा मनबाट ढोकेको छैन भने त्यो के फाइदा क्या। त्यही भएर बाहिरबाट ढोक्ने तर मनको साथमा ढोक्नुपर्छ। के भनौँ ल त म चाहिँ जाँदैछु। अनि राति परिसक्यो, बेलुका भइसक्यो, मुर्कुची पनि राम्रो देखेको छैन होला। अनि आज चाहिँ भिडियो चाहिँ लामो बनिसकेको छ, लामो लामो होइन लामो लङ बनिसकेको छ। ल त गाइस आजको भिडियो कस्तो लाग्यो राम्रो, अहिले चाहिँ म थर्ड स्टेसनमा छु। ल त गाइस आजको भिडियो हजुर कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस, सी you tomorrow.